अब फोटो पनि खिच्ने होला, पहिले सेल्फी नै हानेर आउने हो पहिले। अहिले त हरेक गीत गाउँदाखेरि पनि चौतारीमा आउँदा पनि ढुङ्गामा अडेसा लागेर सेल्फी हानेर मात्रै अनि गीत गाउनु पर्ने। अनि तपाईँ कहाँबाट आउनुभयो?
दाइ नमस्कार है, म चाहिँ रामकुमार नेपाली। म पनि अब तल्ला गाउँतिर यसो घुम्दै फिर्दै थिएँ। अब मादल बजेको सुन्ने हुन्न कि बालाबालीको बानी, मादल बज्ने, मुजुरा बज्ने, हार्पिन बज्ने, हार्पिन बजिरहेछ नि, हार्पिन बजेपछि त्यसै भित्रैबाट गीत गाउँ गीत गाउँ हुन्छ कि मलाई।
गीत गाउँ गीत गाउँ त हुन्छ, तर त्यो रेडियो नेपालमा जस्तो एकदम राम्रो एकदम बान्की परेको मादल, रन्किने मादल चाहिँ छैन। खरी झरेको मादल छ चौतारामा, त्यो पनि ढुङ्गामा ठोकेर कहाँ अघि कता कता त्यो लड्दै पड्दै कहाँ कहाँ पुगेर एकतिरको खरी झरिसकेको छ, अर्कोतिरको खरीले काम काट्दै काम गर्छ
छैन तर खरी नै झरे पनि हामीले बाहिर अहिले आउँदै गर्दाखेरि बाटोमा चाहिँ असाध्यै मिठो सुन्ने थियो कि रैँ रैँ नै गरिरहेको थिएँ।
हो। त्यसो भए तपाईँले गीत गाउने छनक ल्याउनु भयो।
असाध्यै यो मादलको ताल सुन्ने बित्तिकै मलाई अघि नै गाउन मन लागेको होइन। फेरि दाइले गाइरहनु भएको त मेरो पालो आउँछ कि आउँदैन, मलाई दाइले देख्नुहुन्छ कि हुन्न भने म अझ छेउमा भएको मान्छे बिचबिचतिर आइरहेको थिएँ कि म।
दौडिँदै आउनुभयो स्यास्या र फ्याफ्या, तर जो चौतारीमा आएपछि गीत त गाउनै पर्छ।
हजुर,
अब गाउने गीत चाहिँ तपाईँले कस्तो खालको लिएर आउनु भएको छ?
एकदम मैले सधैँ सम्मान गर्ने आदरणीय दाईहरू हुनुहुन्छ, अभय दाई, त्यसै गरी राजु ढुङ्गेल दाई अनि साथीहरू सबैले गाउनुभएको मेरो अग्रज दाईहरू हुनुहुन्छ। उहाँलाई सम्झना गर्दै उहाँहरूले गाउनुभएको यो पूर्वेली गीत गाउन चाहन्छु म। मलाई असाध्यै मनपर्ने गीत पनि हो।
आहा, पूर्वेली गीत एकचोटि जोरदार तालीले पूर्वेली गीतलाई स्वागत गरौँ।
त्यहाँबाट मैले यो कतै सुनाउने मौका पाइरहेको पनि थिइनँ होइन, घरमा बाआमाले सुनाएको होइन। यहाँ त गुम्दानी मान्छे थुप्रै हुनुहुन्छ, सबैको माझमा सुनाउनु पर्दा आफूले एकदम भाग्यमानी पनि सम्झेको छु मैले। र सबैलाई नमस्कार छ है, कहाँ कहाँबाट हुनुहुन्छ यहाँहरू है, म बारम्बार भने सबैलाई नमस्कार छ।
नमस्कार नमस्कार नमस्कार।
हेर्नु पर अँध्यारोमा बस्नु भएको छ, अनुहार देखिन्छ भनेर, उज्यालोमा आयो भने सबै अनुहार देखिन्छ भनेर म अलि बिस्तारै बिस्तारै चिनिहाल्छु नि नजिक आएपछि।
हजुर, ल हुन्छ, ठिक छ।
ल सुरु गरौँ।
सबैले ताली बजाउँ है। हिउँचुलीको धन्यवाद दाइ।
एकदम प्राण छोडेर गाउनुभयो।
हजुर, यो विशेष गरी हाम्रो कोशी सभ्यताभित्रको गीत हो यो। अलिकति पूर्वेली मारुनी खालको गीत हो। एकदम वास्तवमै गीत मैले गाएको मिठो भन्दा पनि यसको कम्पोजिसन असाध्यै राम्रो। मलाई असाध्यै गाउन मन थियो, कसलाई सुनाऊ कसलाई सुनाऊ भएको थियो। अब यहाँ सबै ठाउँका आदरणीय दादाहरू, दिदीहरू, साथीभाइहरू सबैजना पाल्नु भएको छ। यहाँलाई सुनाउनु पाउँदा मलाई त असाध्यै खुसी भएको छ।
अनि आजभोलि यो कालो चस्मा चाहिँ छातीमा लाउँदो रहेछ होइन?
यो के भन्ने भन्नै लाग्दैन त, स्टाइल भनौँ भने अब आँखा चस्मा घाँटी छातीमा कसरी होइन, एउटा सो भनौँ न।
सो अब साह्रै मिठो गाउनुभयो। म पर देखिरहेको छु, खड्ग गर्बुजा जस्तो लाग्छ, अँध्यारो अँध्यारो छ, हार्मोनियममा एकदम चाहिँ यति छिटो हात चलिरहेछ। खड्ग गर्बुजा दिने हो?
दाइ नमस्ते, म भर्खरै आउँदैछु। हाम्रो रामकुमार भाइले गीत गाउँदै गर्दा म आइपुगेँ। अनि झ्याप्पै हार्मोनियम पनि
ल ल, तपाईँ हार्मोनियम बस्नु। म चिन्दिनँ, धेरै अँध्यारो छ। हाम्रो तिलक समर्पण मादल बजाए जस्तो लाग्छ। तिलक समर्पणलाई अस्ति कहाँ देखेको थिएँ, आज टुप्लुको आइपुग्नु भएछ। कृष्णपुन पनि यो के हो, यो झ्याली झ्याम्टा चाहिँ यो चाहिँ रेडियो नेपालतिर चाहिँ यसलाई चाहिँ हामी मेराकस पनि भन्छौँ, के के भन्छौँ होइन, मेराकस नै होला सायद इफेक्टको रूपमा। पर गिटार बजाउने कलाकार चाहिँ दीपक सुनामै हुनुपर्छ। प्रायः गिटार जहाँ छ दीपक सुनाम त्यहाँ छ। दीपक सुनाम, म अलिक अँध्यारोमा अलिक अगाडि आइदिनु त, नुचे महर्जन जस्तो लाग्छ पक्कै पनि। नुचे महर्जन किबोर्डमा हुनुहुन्छ, अनि त्यस्तै यहाँ थुप्रै कलाकार हुनुहुन्छ यहाँनिर। अब पालै पालो सबैको परिचय गराएर पनि अलिक साध्य छैन। अब फेरि म अर्को चौतारीमा एकजना कोही कलाकार आउँदै हुनुहुन्छ। अब को कलाकार आउनुहुन्छ त्यो चाहिँ त्यहाँ आएपछि मात्रै, यो अँध्यारोमा मान्छे छुट्याउनै गाह्रो छ। त्यहाँ आएपछि मात्रै हामी कलाकारको बारेमा केही जानकारी गराउँला। तयारी भएर आउनुपर्छ। यहाँ एकदम स्ट्यान्ड बाई बस्नुपर्छ जहिले पनि। कहाँ हुन्छ? यादै हुन्छ त, मजा आउँदैन नि त फेरि। एकदम अर्को को? अर्को यसमा को?
सोचिरहनु पहिला।
यहाँ आउनु स्ट्यान्ड बाई। ठ्याक्कै अगाडि आउनुपर्छ।
अब ऊ राखिदिनु न।